थाउजन्ड बुद्ध जाँदैछौँ, उकालो उकालो सिँढी सिँढी। थाउजन्ड बुद्ध भन्नाले चाहिँ अब थाउजन्डवटा यो बुद्धको उयो छ होला होइन। यहाँ चाहिँ यस्तो छ साथीहरू है, आज चाहिँ अलिक सुनसान रहेछ, किन हो कि सबै पूजा गरेर गइसक्नु भएको हो कि
के पनि हामी ल ल्याउनै त पर्छ।
ल्याएरै छोड्यो भने त। म चाहिँ उकालो सम्झेर म जाँदिनँ।
हेमन्त भइन्जेल केही डर छैन,
किन?
जता जाउँ भने नि ओके, उसले गुगलमा खोजेर भए पनि हामीलाई पुर्याइहाल्छ ठाउँमा। अब खाजा पनि कहाँ छ खोजेर यहाँ त दोकानहरू छैन नि त,
दोकानको ठाउँ म्याप गरेर मैले यिनीहरूलाई अब पुऱ्याउँछु क्या।
खोजेर भए पनि हेमन्तले खुवाइहाल्छ।
हेलो साथीहरू, नमस्ते, welcome back to my next vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि यहाँ एकदमै सन्चै छु। टाइटल र थम्बनेल हेर्दा थाहा भइसक्यो होला कि भिडियो चाहिँ के को बारेमा भनेर। अनि thank you so much everyone यतिको साथ सपोर्टको लागि है। I hope मैले पनि तपाईँहरूलाई फुल साथ सपोर्ट दिइरहेको छु, मैले सक्ने जति फुल साथ सपोर्ट गरिराख्ने छु तपाईँहरूलाई है। थाउजन्ड बुद्ध जान लागिरहेको छौँ, ठिक्क यहाँ एकजना दिदीको नि बर्थडे छ, त्यही अवसरमा चाहिँ थाउजन्ड बुद्ध जान लागिरहेको छौँ। भर्खर घरबाट निस्केको अनि बस स्टपतिर जाँदैछु। अब हामी जान्छौँ, यहाँ अरू दिदीहरू पनि हुनुहुन्छ, बस स्टपतिर पर्खिरहनु भएको छ होला, जान्छौँ। आजको भिडियो के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गर्न चाहिँ अवश्य नभुल्नुहोला। दिदीहरू चाहिँ यहाँ हामी भेटिसक्यौँ।
मेरो गाडी भाडा
गोरी गोरी आमामा सेतो सेतो लुगामा दामी देखिरहेछ, सबैलाई म्याच गरिरहेछ। गाडी भाडा
सेनले पनि
काम दिन्छ। अलिअलि घाम लागेको छ आज, घाम लागिरहेछ गाई आज अलिअलि है। अब हामी चाहिँ बस पर्खिरहेको छौँ, अब हामी चाहिँ जान्छौँ। गाडीमा चाहिँ अलिक रिङ्गडा चल्छ, मलाई चाहिँ फेरि टाउको दुख्छ पुरा। एकैचोटि म चाहिँ एकछिनमा भेट्छु है त साथीहरू। गाडी पनि चढ्यौँ साथीहरू है, जाँदैछौँ। अब बाटोको भ्यूहरू तपाईँहरूलाई अलिअलि देखाउँछु। आज घाम पनि अलिअलि लागिरहेको छ नि त मजाले नै। बाटो हेर्दा एकदम सानो देखिन्छ है,
तर सर्ट सर्ट काट्छ। नेपालको चाहिँ एउटा टर्निङमा पनि ब्याक गर्दै घुमेर आएको छु।
पुरा गाह्रो पर्छ। यता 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 बाटै बाटो बाटै बाटो। यो घर चाहिँ कस्तो एक्स्ट्रा है।
1 hour later.
हाम्रो यात्रा सुरु भयो, स्टार्टिङ भइसक्यो।
यात्रा थाउजन्ड बुद्धको यात्राको सुरु भयो साथीहरू। अब हामी चाहिँ अलिअलि खाजासाजा खाएर
यहाँ भ्लग बनाउँदैछ नबोल।
ओरेर अब हामी चाहिँ जाँदैछौँ स्टार्टिङ पोइन्ट है। अब यस्तो उकालो छ कि म त उकालो सम्झेर मलाई त रुनु मन लागेको छ। अब हेर्नु त,
ल अब उकालो सिँढी चढ्नुपर्छ।
आज मैले भ्लग गर्दैछु भन न, मैले भ्लग गर्दैछु भन न।
दाजुको लौरो पनि खत्रै छ।
लाइभ गर्दै हुन्छ मेरो मोबाइलबाट, मैले ह्यान्डओभर गरिरहेको छु आज मेरो अर्को मोबाइल चाहिँ। सिँढी सिँढी
फेरि गयो त्यो मान्छे
आउनुहुन्छ अहिले, छोडिदेऊ न।
आयो फेरि
थाउजन्ड बुद्ध जाँदैछौँ, उकालो उकालो सिँढी सिँढी। थाउजन्ड बुद्ध भन्नाले चाहिँ अब थाउजन्डवटा यो बुद्धको उयो छ होला होइन, साइड साइडमा चाहिँ यसरी क्या लहरे छ क्या पुरा।
होला, त्यही भएर
के गर्दैछ?
भन न
Thank you me
के गरेको
ढोगा। ल ल, thank you, bye bye.
हामीलाई त्यहाँ के गरायो थाहा भएन।
Base, bye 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 bye. यस्तो बुद्धहरू छ क्या,
अरे हेमन्त पहिला मैले यो घर थियो र अन्त यो घर थिएन, यो घर थिएन, यो घर थपिएछ।
बनाएको छ भर्खर यस्तो बुद्धहरू। प्रमोसन गरेको होला नि, हामीले फ्रीमा एउटा भेष पनि दिनुभयो, प्रमोसन गरेको होला क्या। उफ, बाहिरको भ्यू स्टप गरेन होइन।
दामी देख्छ ऊ त्यहाँ
ल हामी थाउजन्ड बुद्ध गएको, यहाँ हेर्नु न बुद्धको
थाउजन्ड बुद्ध।
उकालो चढ्दैछौँ थाउजन्ड बुद्ध। कहिले मास्कमा भुल्नै थालेछौ?
हेमन्त यतापट्टि किन उकाएछ है सबै थिएन
थिएन, यताको मात्रै हो।
हो र।
आज सिकारा दिदीको बर्थडे पनि हो, अनि त्यही भएर हामी
यहीँबाट ह्याप्पी बर्थडे भन्न चाहन्छु होइन।
बर्थडे भएको कारणले चाहिँ थाउजन्ड बुद्ध यहाँ यसो पूजा गर्न आएको।
यो बाजेको नाम चाहिँ थाहा छैन तर
आफ्नो रूप होला नि,
उयो घोडा ए जरायो
सबै गौतम बुद्ध होला, तर आफ्नो रूप होला क्या, के भन्छ।
होला नि।
आइरहेको छु किन
पहिला माथि पुगौँ न,
अनि माथि त गएको त,
यहाँ त 5वटा बच्चा बोकेको छ भाइ।
कुन बाटो हो?
होइन कता गएको हो र?
बुद्धको फ्यामिली होला नि।
होइन यताबाट पुग्न नभए हिँड्नु न त।
एउटा बाटो त यो सिँढी हो, यो चाहिँ सिधा हो क्या।
ए हामी सिँढी चाहिँदैन हामीलाई,
डन हो डन।
हामीलाई सिँढी चाहिँदैन, हामी यस्तैमा ठिक छ हामीलाई।
Thousand Buddha, we are going to thousand Buddha.
ए हिँड न तिमीहरू हिँड।
Subscribe गर्नु होला नयाँ हुनुहुन्छ भने, subscribe my channel Raju. If you are new to my channel then
Bye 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 bye.
hello hello Kamalji.
अरू आओस् कि नआओस् मलाई निकाल यहाँ, म
ल खाऊ है,
अब हाम्रो दिदीको चाहिँ
सानो पऱ्यो होला, कता हिँड्नु भएको?
जाने दिन आउँदैछ रे,
उकालो छ नि त, हेर्नु न थाउजन्ड बुद्ध जाँदै,
देखाइदेऊ न हामी कस्तोमा हिँडेको छौँ भनेर।
थाउजन्ड बुद्ध त आइसक्यो, तर उकालो चढ्दैछौँ क्या।
देखाइदेऊ न नि, हामी कस्तोमा हिँड्ने थियौँ भने उँधो देखाइदेऊ त कस्तो। ओइ यहाँबाट उँधो, ओइ यहाँबाट उँधो देखाउ त कस्तो चढेर आएको छौँ भन्ने कुरा।
यस्तो बाटोमा हौ
त्यहाँ भनेर अघि यतापट्टि आऊ।
किन गलेको? किन गलेको देख्दैन उकालो गलेको
पसिनै आइसक्यो।
ओ म ओ फा फु
आया
मा ओ वा ओ फु गरेको
यहाँ पनि बच्चा रहेछ फेरि। यसको चाहिँ कति लामो हात फेरि, खोइ हातै देख्दैन त।
मम्मी मोटी हेर्नु के भयो लुटे, मोटी भन्दा बिल्ला हान्नुहुन्छ मलाई हेर त।
यो चाहिँ अग्लै चाइनिज रहेछ।
अघि चाइनिजहरू
त्यसको हात हेर्नु न 5 फुटभन्दा लामो छ।
के होला यस्तो उकालो
सबै राजै राजा हो।
बुद्धमा देख्नु भएन बुद्ध त।
सानो मेरो टी सर्ट त्यहाँ लगा।
के के लगाइछ हौ?
यहाँ हाल्नु, यहाँ खाली छ, यहाँ हाल्नु।
उहाँ खाली रहेछ। होइन हौ, दिन्छ।
आया हो त नि हिमाजी कता? यी बुद्ध भगततिर घुम्दैछु, हेर्नु यहाँ राम्री राम्रीहरूलाई।
I'm sorry.
अब यहाँदेखि माथि छैन चाहिँ, तर त्यति बेला त यो उकालो आउनु उपर गाह्रो परेको थियो त।
अँ कुन माथि? ऊ अँ यो पनि हो, माथि पनि छ।
अझै माथि जानुपर्ने अब अलिक होइन र? दिदी
हेमन्त लाफिङ बुद्ध होइन?
त्यति बेला त यो उकालो चढ्नु ओभर गाह्रो परेको थियो कि फर्स्ट टाइम भएर हो कि?
अँ अब यताको भ्यू चाहिँ दामी देखेको है।
यो के छ त? यो यसको भ्लग आउँछ, वेट गर्नु, वेट। खाली रहेछ है। कहाँ राख्छ भनेको हो यो? भ्लग हेर्नु त गयो भ्लग।
यसलाई के भन्छ?
यो ठुलो त बाल्दिनँ म, यो कत्रो छ।
यसलाई के भन्छ?
होइन यहाँ हो भने त छैन।
ठिकै छ, निस्के निस्के।
यहाँ चाहिँ यस्तो छ साथीहरू है, आज चाहिँ अलिक सुनसान रहेछ, किन हो कि सबै पूजा गरेर गइसक्नु भएको हो कि? यहाँ फोटो खिच्दै हुनुहुन्छ दिदीहरू।
एमा त
ल साथीहरू, अब हामी चाहिँ फोटोसोटो पनि खिचेर नि घुमेर नि सक्यो है।
बाई बाई है, अब थाउजन्ड बुद्धलाई बाई बाई गरौँ।
अब जाने झर्दैछौँ तलतिर, ओह्रालो ओह्रालो झर्दैछौँ, यसैमा जाने, अघि आएकै बाटो जाँदैछौँ, सेम अघि
झर्दैछौँ हामी ओह्रालो। अर्को बाटो जानु भनेको होइन?
यताबाट गएको
आएकै बाटो है। ठिकै छ, जाँदैछौँ आज।
जाने तान्जै रहेछ कता हो, तर हेर त मलाई हेर्नु लागेन कि।
अब खाजा खाने। यस्तो छ यहाँको भ्यूहरू। यहाँ दिदीहरू आउँदै हुनुहुन्छ, हामी चाहिँ यहाँ सिँढी ओह्रालो छ क्या, सिँढी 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 फर्किँदैछौँ है गाइज। हिरोनी दिदीहरू खोइ, अर्को दिदी तल पुगेर बसिसक्यो। कस्तो भयो आजको भ्रमण?
एकदम
आउने आउने भयो, आउने आउने भनेर ल्याएरै छोड्यो है, ल्याएरै छोड्यो भयो नि त।
ल्याउनै त पर्छ।
म चाहिँ उकालो सम्झेर म जाँदिनँ।
हेमन्त भइन्जेल केही डर छैन,
किन?
जता जाउँ भने नि ओके, उसले गुगलमा खोजेर भए पनि हामीलाई पुर्याइहाल्छ ठाउँमा।
अब उसले खुवाउनु पनि अब कतिको नुडल्स नै खुवाउँछ।
अब खाजा पनि, खाजा पनि कहाँ छ खोजेर यहाँ त दोकानहरू छैन नि त,
दोकानको ठाउँ म्याप गरेर मैले यिनीहरूलाई अब पुऱ्याउँछु क्या,
खोजेर भए पनि हेमन्तले खुवाइहाल्छ। त्यही भएर हेमन्त भइन्जेल ढुक्क, एक केही छैन त्यसो त, चिन्ता डर भन्ने केही छैन।
केहीको चिन्ता छैन, पिर होइन। हो यस्तो मान्छ मलाई हेर यिनीहरूले।
अनि मान्छ र त यसरी माया गरेर हिँडाउँछ,
मान्छ र त के गर्छ अरे?
माया गरेर हिँडाउँछ क्या।
कसले?
मैले झोला त बोकिदिन्छु,
हतार झोला,
मैले झोला तिम्रो झोलाहरू पनि बोकिदिन्छु नि होइन?
हतार झोला पनि निकालेर बोके जस्तो त गरिहाल्यो है।
ए अरू बेला बोकेको छ छैन? आउनु दिदी,
ब्ल्याकमेल गर्नु नथाल्यो।
अँ
यस्तोबाट हिँड्नु
खोक्रे।
दुलो पारिदिनु त। यी लभरको हौ।
लभरको क्या प्लास्टिकको
अनि यसलाई चाहिँ कलर गरेको। ल अब झरिने।
कहाँ अनि यत्रो मूर्ति यस्तो।
यो मुनिको अहिले उसकै हो, लबरकै उसकै हो।
खाजा खानुलाई तामजाईको सप खोजेको, घुम्दा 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 एक घन्टा घुमिसक्यौँ। फाइनल्ली भेट्यो। खुसी भयो भेटेर, भेटेर खुसी भएको हेर न, अगाडि नै देख्यो। जिन्दगीमा यो यहाँको नुडल, तामजाईको नुडल नखाएर पनि एक दिन गएन, एक दिन गएन, जहिले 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 यही खान्छौँ हामी चाहिँ क्या। बल्ल बल्ल म्यापमा खोज्दा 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 बल्ल फाइनल्ली म्यापमा खोज्दा खोज्दा है। त्यो हाम्रो चाहिँ नुडल्स आयो, स्पाइसी नुडल्स। विङ्स पनि मागिरहेको छौँ, विङ्स चाहिँ आएको छैन। अब यत्रो खोजी खोजी आएको छौँ अब होइन।
एक घन्टा हिँडेर
आमा खुट्टै दुख्यो, खानु पऱ्यो नि अब। ल है गाइजहरू,
यो उसलाई दिदीलाई
फिसबलमा त खाँदैन ल खानु।
फिसफल दिदी
अब हामी खाएर भेट्छौँ है त साथीहरू। ल खाने डाइरेक्ट अब भरे भेट्छौँ।
खानु न, यहाँ दुइटा छ हाम्रो। Happy birthday to you. Happy birthday dear Didi. Happy birthday to you.
ओइ कत्रो बच्चा छ हौ।
ल
अनि
एक वर्ष आयु बढेको।
यसो गर्नु मलाई
ल केक काट्नु न, मार्नु हुँदैन, मार्नु हुँदैन,
नमारी काट्नु ल,
मलाई काटेको छुइनँ त कतै ल्याउने
काट्नु न अब।
काट्नु।
कताबाट?
फर्स्ट टाइम जिन्दगीमा फर्स्ट टाइम हो दिदीको केक काटेको आज।
यसरी बिचमा चट्ट हौ,
यहाँ
दिदी जिन्दगीमा फर्स्ट टाइम हो केक काटेको।
यो त नबनाउनु थियो अहिले सोल्टीले बनाउनु हजुर।
अब
पोहोर त छुट्टी टिका के अरे नेपाल जानुभएको थियो नि त, दसैँ
बर्थडे थाहा नभएको।
सर्ट गर्नु न अर्को हात।
तिहारमा जानुभएको थियो
Happy birthday to dear sis भन्दै हुन्छ।
हुन्छ, अलिक ठुलो काट्नु न यसरी।
Thank you दाई, मेरो तर्फबाट। साह्रै लजाउनु, लजाउनुहुन्छ दिदी त साह्रै। आएर भने यो दिदीको हिजो बर्थडे, आज ए हिजो बहिनीको बर्थडे, आज दिदीको बर्थडे,
36 कम्प्लिट, 37 होला। भोलि छोराको बर्थडे,
यो जेठी, यो जेठी, यो माइली भन।
लगातार हो बर्थडे त।
भोलि छोराको,
आमा भोलि छोराको बर्थडे अरे,
भोलि छोराको
भोलि छोराको।
म जस्तै रहेछ हो दाई।
दादा खुवाइदियो
Happy birthday to you. Hello hello hello, dance गरौँ, डान्स गरौँ।
चम्ची त खोज्ने होइन, स्टिलको चम्ची ल्याउ
ह्याप्पी बर्थडे।
के लेखाउनु हातले उयोले
त भइहाल्छ।
म नलजाउनु होस् है।
ए अलिकति
म ल्याइदिन्छु।
बर्थडे यहाँ हेर्नु है को हुनुहुन्छ, को हुनुहुन्छ। बर्थडे त लगातार हौ, लगातार
एकछिन होइन, क्यान्डी ग्लो हुन्छ भनेर नेप्छ
लगातार हुन्छ है बर्थडे त। आम्मामा
यसले चाहिँ यो चाहिँ दामी छ,
अरू सबैले बत्ती निभाउँछ, मलाई नि बत्ती निभाउनु मन लाग्दैन।
के ल सोल्टीले लाइसी पनि रेडी गर्दै हुन्छ है ल बर्थडेको लागि।
यही चोटेर
लाइसी
ए अँ ल
म त नेपालमा ठुलो गर्छु, नेपालमा होइन, हातैले अलिकति खुवाइदिनु।
मलाई यहाँ गरे हुन्छ।
त्यो राम्रो मान्छेलाई मलाई मन पर्यो है अरे।
ल ह्याप्पी बर्थडे, खुसी रहनु, पैसा धेरै कमाउनु। ल ल ल ल ल ल ल ल,
दाइ दाइ
सानो सानो मात्रै हो।
ऊ त्यति सानो।
सानो सानो सानो। Thank you दाइ।
ए प्रीतिशालाई पनि खुवाइदिनु त,
सानी लु
अलिक ठुलो होला उसलाई।
अलि ठुलो
तिमीलाई
होइन
नानु तिमी।
जानु नि, उहाँ दिदीलाई केक खुवाइदिनु।
तपाईँको लाइफमा अरूलाई जोताएको होइन?
गिफ्ट चाहिँ पेन्डिङमा है।
तपाईँको।